पाल्पाको रामपुर नगरपालिका 5 मटेरीका युवा सुरज गौतम उखु काट्ने, सफाई गर्ने, मेसिनमा पेल्ने र खुदो पकाउन व्यस्त हुनुहुन्छ। 3 साता यता उहाँको दैनिकी यही काममा बितेको छ। यस्तै व्यवसायी विष्णुप्रसाद गौतमको दैनिकी पनि उखुबारी र खुदो पकाउनमै बितेको छ। उखु खेती गर्ने प्रचलन हराउँदै गएपछि यसको माग पूर्ति गर्न युवाहरूले उखु खेती सुरु गरेका हुन्।
अहिले सबै अब बाहिर जाने लहर चलेको छ देशमा, नेपालमै बसेर केही गर्नुपर्छ भन्ने तरिकाले हामीले अहिले चाहिँ अब यसरी औँखुमा लगानी गरियो, हात हालियो।
बाँझो रहेको भूमिमा यहीँको उत्पादन लोकल रामपुरको चिनारी के हो त भन्ने कुरालाई हामीले विशेष हाम्रा नेपालका बजारहरूमा पुर्याउनको लागि भनेर हामीले उखु खेती सुरु गरेको।
लेकको बस्तीमा बसाइ सराई र बेसीमा काम गर्न दुःख मान्दै रामपुर नगरपालिका क्षेत्रका अधिकांश किसान उखु खेती गर्न छाड्दै गए। अहिले रामपुर नगरपालिकाको गेजा, जबगादी, पिलुवा, लाम्दी खोला, रामपुर र गाडाकोटमा केही किसानले मात्र उखु खेती गर्छन्। पहिला भने यो व्यावसायिक खेती थियो। यहाँको खुदो र गुँड स्याङ्जा, पोखरा, काठमाडौँ, तनहु, बुटवल, भैरवासम्म पुग्थ्यो। उखु खेती लोप हुन नदिन अझै पनि कतिपय किसान सक्रिय छन्। केही गाउँमै बसेका र कतिपय विदेशबाट फर्किएका युवा समेत यसको भविष्य देखेर अहिले पुनः उखु खेतीमा लागेका हुन्।
सबैले छोड्न थाले, दुःख भयो भनेर। अनि त्यसपछि त्यसलाई हामीले अब पछिसम्म पनि निरन्तरता दिनुपर्छ भनेर हामीले फेरि सुरु गऱ्यौँ। अहिले चाहिँ।
काठमाडौँबाट पनि अर्ग्यानिक खुदोहरूको एकदमै माग, योबाट सक्खर र गुण बनाउनको लागि पनि एकदम यो कच्चा पदार्थ अति नै राम्रो भएको कारणले गर्दा हामीले भोलि फ्युचरमा यहाँको अरू कृषकहरूलाई नि एक एक रोपनी दुई दुई रोपनी गरिदिनु भयो भने यो हामीले सरकारले तोकेको मूल्यमा लिन पनि सकिने र उहाँहरूलाई यो तीन बाली गर्नभन्दा यसले नगदी बालीले धेरै राम्रो पनि हुने।
उखु खेती प्रवर्धनका लागि रामपुरमा कृषक समूह गठन भएको छ भने व्यक्तिगत रूपमा उखु खेती गर्नेहरू पनि बढेका छन्। कालीगण्डकी करिडोर सडक सञ्चालन भएसँगै यातायातमा सहजताले पनि किसान हौसिएका हुन्। त्यसमा पनि रामपुरमा उत्पादन भएको खुदो नारायणघाट, बुटवल, पोखरा लगायतका बजारमा पठाउन सहजै सकिने भएकाले पनि यसको प्रवर्धनका लागि रामपुर नगरपालिकाले उपकरण सहयोग गरेको छ।
अहिले हाम्रो रामपुर नगरपालिकाबाट चाहिँ अहिले मेसिनलाई अनुदान पाएछौँ। त्यसले गर्दाखेरिमा पनि हामी किसानहरूलाई अलिकति सहज भइदिएको छ।
उखु पेल्ने मेसिन चाहिँ अनुदानको रूपमा दिएका छौँ भने त्यो बाहेक उहाँहरूले चाहिँ ब्याज अनुदानमा पनि उहाँहरूले माग गर्नुभएको छ। त्यसको चाहिँ मतलब नगरपालिकाको कृषि शाखाको नर्म्स अनुसार हामीले त्यसलाई चाहिँ फेरि ब्याज अनुदान दिने पनि गरेका छौँ।
रामपुर नगरपालिकाका विभिन्न स्थानमा उखु खेती गर्ने समूह र व्यक्ति प्रस्ताव लिएर रामपुर नगरपालिका पुग्नेलाई ऋणमा ब्याज अनुदान प्रदान गर्नेछ। उखु खेतीलाई नयाँ प्रविधिसँग जोड्दै कालीगण्डकी बेसीलाई खुदो तथा उखुजन्य वस्तुमा आत्मनिर्भर बनाउने योजना नगरपालिकाको छ। रामपुरमा अहिले गुल्मीसँगै तराई क्षेत्रबाट झन्डै 2 करोडको खुदो, गुँड लगायत अन्य सामग्री आयात भइरहेको छ। कान्तिपुर समाचारका लागि माधव बर्याल, रामपुर नगरपालिका, पाल्पा।